नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामी बुटवल नारायणगढ सडक खण्डको दाउने खण्डको हालसम्मको प्रगति वा अहिलेसम्म सडक विस्तार के कति र कसरी भयो भनेर हेर्न गइरहेका छौँ। हामी हाम्रो दाउनेको प्रारम्भिक बिन्दु दुम्कीबासको ज्यामिरेदेखि हालसम्म बनेको सडकको अवलोकन सुरु गरिसकेका छौँ। यस भिडियोमा हामी दाउनेको सम्पूर्ण सडक खण्डको ताजा अवस्था हेर्नेछौँ। विगत 7 वर्षदेखि बुटवल नारायणगढ सडक खण्डको सडक विस्तार भइरहेको छ। आउनुहोस् भिडियोमा लाइक गर्दै बुटवल नारायणगढ सडक खण्डको सबैभन्दा अप्ठ्यारो गाह्रो खण्डको सडक विस्तार हेरौँ। ल हेर्नुहोस् है, हामी यहाँनिर अब हाम्रो अवलोकन यात्रा सुरु गरिसकेका छौँ। अहिलेको सडक खण्डको स्थिति र अवस्था तपाईँहरूले यहाँनिर यस भिडियो मार्फत देखिरहनु भएको होला। हेर्नुहोस्, यहाँनिर सडक ढलाइ गरिएको छ। पिच गरिएको भन्दाखेरि यो अलिकति भौगोलिक हिसाबले धेरै गाह्रो भएको खण्डले गर्दाखेरि यहाँनिर पिच गर्नुको सट्टा ढलाइ गरिएको छ। ढलाइ पनि एकदमै मोटो रहेको छ। र अब यहाँनिरको सडक विस्तारको अहिलेसम्मको प्रगतिको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग मैले देखे अनुसार 35 देखि 40% मात्र काम भएको छ। किनकि यहाँनिर अब यो भौगोलिक हिसाबले अति नै गाह्रो खण्ड रहेको छ र त्यही कारणले गर्दाखेरि यहाँनिर अब काम गर्न पनि एकदमै गाह्रो रहेको हुँदाखेरि यहाँनिर बिस्तारै अब विगत अब यो सडक खण्ड निर्माण हुन थालेको त बन्न थालेको त लगभग लगभग 7 वर्ष हुन थालिसक्यो। अब 7 वर्षको अन्तरालमा अब यो दाउने खण्ड करिब करिब 14 किलोमिटर रहेको छ। यो 14 किलोमिटर सडक खण्डमा 35-40% सडक विस्तार भइसक्यो भन्दा फरक पर्दैन। अब ठाउँ ठाउँमा यी यस्ता ढलाइहरू पनि रहेका छन् जुन अहिले अब यो सडक खण्ड राम्रो पनि भइसकेको छ, कहीँ कतै पिच पनि गरिएको छ र अब सडक विस्तारको कार्य त बिस्तारै हुँदै गइरहेको छ। तर पनि यहाँनिर अब जुन समयको हिसाबले गर्दाखेरि अब 7 वर्ष भइसक्यो है, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँनिर अझै सडक विस्तारको काम राम्रोसँग हुन सकेको छैन। अब यहाँनिर गाह्रो अप्ठ्यारो त कति हो कति दिनौँ जाम लाग्नेदेखि लिएर यहाँनिर एक्सिडेन्ट हुने कैयौँको त अब यो सडक खण्डमा यहाँनिर ज्यान पनि गइसक्यो। अब दिनकै दुई चारवटा एक्सिडेन्ट हुन्छ, यहाँनिर दिनकै दुई चारवटा गाडीहरू पनि बिग्रिने गर्छन्। सो अब सडक खण्ड त अति नै गाह्रो रहेको छ र अब त्यो हिसाबले अझैसम्म जुन टाइम दिइयो, अब भनौँ न यहाँनिर वर्करहरूले काम गरे त्यो हिसाबले अझैसम्म चाहिँ प्रगति भएको चाहिँ देखिँदैन। पहिले भन्दा त धेरै राम्रो भइसकेको छ, सडक अलिकति पहिले भन्दा फराकिलो पनि भइसक्यो। अब यो भौगोलिक हिसाबले अति नै गाह्रो भएको कारणले गर्दाखेरि यहाँनिर 4 लेनको सडक चाहिँ बनाउन सकिएको छैन। यहाँनिर यो दाउने खण्डमा जुन 14 किलोमिटर रहेको छ त्यो खण्डमा चाहिँ धेरैजसो ठाउँमा 3 लेनको सडक बनाइनेछ र अब यहाँनिर तपाईँहरूले यो सडक कति फराकिलो रहेको छ भनेर तपाईँहरूले यहाँनिर यो भिडियो मार्फत देखिरहनु भएको। अब सडक त अब यहाँनिर सुन्दरताको हिसाबले हेर्ने हो भने, अब ठाउँको हिसाबले हेर्ने हो भने त धेरै राम्रो है। तर अब सडकको यो जुन यात्रा गरिरहँदा यहाँनिर जुन यात्रुहरूले भोग्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो चाहिँ अब धेरै गाह्रो खण्ड रहेको छ। अब जाम त यहाँनिर कति लाग्छ लाग्छ त्यसको त कुरै गरेर साध्य छैन। सो अब सडक खण्डको स्थिति अवस्था यहाँनिर तपाईँहरूले देखिरहनु भएको होला। एकदमै बाक्लो मोटो मोटाइको ढलान गरिएको छ र अहिले यहाँनिर यो सडक यसरी अब ढलान भएर यहाँनिर यात्रा गरिरहँदा पहिले भन्दा मैले धेरै राम्रो महसुस गर्दैछु। अब यहाँनिर पहिले 2 लेनको एकदमै साँघुरो सडक थियो भने अहिले अलिकति सडक पनि फराकिलो र त्यसमा पनि यहाँनिर पहिले बिग्रिएको भत्किएको पिचहरू थियो र यहाँनिर अहिले यहाँनिर ढलाइको कारणले गर्दाखेरि अब सडक अलिकति राम्रो बनेको छ, पहिले भन्दा अलि छिटो छिटो हिँड्न मिलेको छ। अब यो सडक खण्डको कुरा गरिरहँदाखेरि यहाँनिर यो जुन दाउने सेक्सन रहेको छ, त्यो दाउने खण्ड रहेको छ, यो चाहिँ अब भनौँ न शिलान्यास भएदेखि या यसको जन्म भएदेखि यहाँनिर यो सडक खण्डले यस सडक खण्डमा यात्रा गर्नुहुने सम्पूर्ण यात्रीहरूलाई दुःख दिइरहेको भन्दा फरक पर्दैन। अब विगतका कुरा गर्दा त यहाँनिर लगभग लगभग कहिलेकाहीँ 2-3 दिन नै जाम परेको अवस्था छ, 2-3 दिन नै अब बाटो नखुलेको अवस्था छ। त्यस्तो त अब कति घटना छ। अब सडक खण्डको अहिलेको हालको अब जुन बनिरहेको छ, जुन काम भइरहेको छ त्यसको कुरा गरिरहँदाखेरि चाहिँ अहिले चाहिँ पहिले भन्दा अलिकति छिटो छिटो नै काम भइरहेको मैले पाइरहेको छु। यहाँनिर अहिले डे सिफ्ट नाइट सिफ्ट गरेर 2 सिफ्ट गरेर यहाँनिर काम गरिँदैछ। अब यहाँनिर अहिले रातिको समयमा पनि काम गरिँदैछ। सो रातिको समयमा काम गरिरहँदा पनि अहिलेसम्मको अब प्रगति भने खासै यहाँनिर अझै वाउ भन्ने खालको चाहिँ भएको छैन है। अब बिस्तारै चाहिँ अब सडक प्रगति हुँदै जाला, सडक विस्तारको प्रगति हुँदै जाला, सडक राम्रो बन्ला, तैपनि त्यो खालको अझैसम्म जुन अब यहाँनिर जति पनि समय खर्च गरिए त्यो अनुरूपको अझैसम्म यहाँनिर यो सडकमा रिजल्ट देख्न चाहिँ पाइएको छैन। बिस्तारै बन्दैछ। अब हतार गरेर चाहिँ हुँदैन, अलिकति भौगोलिक हिसाबले अलिकति गाह्रो भएको ठाउँमा सडक विस्तार हुन अलिकति धेरै नै समय लाग्ने नै हुन्छ। सो अब त्यो भनिरहँदाखेरि चाहिँ भनौँ न अब यो बुटवल नारायणगढ सडक खण्डको सबैभन्दा गाह्रो अप्ठ्यारो पार्ट यही नै हो। यो जुन दाउने खण्ड 14 किलोमिटर रहेको छ, यही खण्ड हो। यो खण्डमा राम्रो तरिकाले अब भनौँ न जुन हिसाबले सडक विस्तार हुन पर्ने हो त्यो हिसाबले भएको छैन। अब बिस्तारै एउटा निश्चित गतिमा यहाँनिर सडक विस्तार चाहिँ गरिँदै गइयोस्। र अब यहाँनिर म कुरा गर्दा गर्दै अलिकति थोरै अगाडि पुगिसकेको छु र यहाँनिर हेर्नुहोस्, यहाँनिर आइसकेपछि ल यहाँनिर अब जाम सुरु भइसक्यो है। अब यहाँ जाम नलागेको त दिनै हुन्न है, लगभग लगभग प्राय जसो सधैँ जाम लागिरहन्छ है। अब ल हेर्नुहोस् यहाँनिर अब ठुल्ठुला ट्रकहरू हुन्छन्। हेर्नुहोस् यो ट्रकको अगाडि पछाडि अब यति अब यो ट्रकहरू बिस्तारै हिँड्छन् कि के भन्नु है। यहाँनिर अब यात्रा गर्ने नै गाह्रो क्या। अब यस्तो उकालो र अलि भिरालो ठाउँ रहेको छ। अब छिटो जाम भन्दा नि हुन्न, अब ढिलो जाम भन्दा नि सडकको स्थिति अवस्था हेर्नै पर्यो, बुझ्नै पर्यो। त्यो हिसाबले यात्रा गरिरहँदा अब ट्रकहरू यहाँनिर आएर बिग्रेर बसेका हुन्छन्। सो त्यही कारणले गर्दाखेरि लामो लामो जाम लाग्नेदेखि लिएर एक्सिडेन्टहरू हुने यहाँनिर भइरहन्छन्। ल यहाँनिर हेर्नुहोस् है, जाम लाग्नुको मुख्य कारण यहाँनिर दुईटा ट्रक चाहिँ बिग्रेको रहेछन्। सो त्यही कारणले गर्दाखेरि यहाँनिर यो साइडमा वान वे भएको रहेछ र त्यही कारणले गर्दाखेरि यहाँनिर ठुलो जाम लागिरहेको रहेछ। ल यहाँनिर ट्राफिक दाजु पनि हुनुहुँदो रहेछ। ट्राफिक दाजुले जे होस् अलिकति यो जाम खुल्नमा सहजीकरण गर्दै हुनुहुन्छ, सो सजिलो बनाउँदै हुनुहुन्छ। ल यहाँनिर हेर्नुहोस्, अब पालै पिलो लाइन पछि गाडीहरू गइरहेका छन्। सडक खण्डको स्थिति र अवस्था त हेर्नुहोस्, यहाँनिर अब राम्रोसँग ढलाइ पनि गरिएको छैन। यहाँनिर भित्तामा हेर्दाखेरि अब पर्खाल बनाइएको छ, अलिअलि अब सडक फराकिलो भएको जस्तो देखिन्छ, तर जुन हिसाबले काम गरिनु पर्ने हो त्यो हिसाबले अझैसम्म भएको देखिँदैन। हेर्नुहोस्, पानी पर्यो भने यहाँनिर यो सडक खण्ड एकदमै हिलै हिलो र सडक एकदमै चिप्लो हुने, हिलै हिलो अप्ठ्यारो हुन्छ। अब पानी परेन भने चाहिँ धुलै धुलो, एकदमै धुलो उड्ने, यहाँनिर अब यात्रा गरिरहँदा सकस खेप्न पर्ने, एकदमै गाह्रो हुने हुन्छ। ल यस्तै छ है। हेर्नुहोस् यहाँनिरको सडक खण्डको स्थिति अवस्था मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर अब पालै पालो बिस्तारै मजाले यसरी हेर्नुहोस् त, यी जाम लागिरहेको छ। यहाँनिर हेर्नुहोस्, अब बिस्तारै गाडीहरू गइरहेका छन् अगाडितर्फ, एकातर्फ गाडीहरू हिँडिरहेको छ भने अर्कोतर्फ चाहिँ ठप्प रहेको छ। यो वान वेको कारणले गर्दाखेरि हो। ल यस्तै छ। अहिले म जाममा मजाले बिस्तारै हिँडिरहेको छु। सो गाडीहरू अगाडि बढिरहेका छन्। अब यस्तै छ। दाउनेमा यात्रा गरिरहँदा यो चाहिँ सबैले भोगेकै कुरा हो। अब को को अहिलेसम्म कति कति घन्टा यहाँनिर यो दाउने खण्डमा जाममा पर्नु भएको छ र तपाईँहरूले भोगेको कुराहरू यहाँनिर यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सिनु होला। के कस्तो दुःख भयो, के कस्तो तरिकाले अब तपाईँहरूले जाममा पर्नुभयो र कति घन्टा जाममा पर्नुभयो र जामको अवस्थामा भोगेको खेपेको आफ्नो दुःखहरू यहाँनिर कमेन्ट मार्फत सबैसँग सेयर गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो यदि मन पर्दैछ भने तपाईँहरूलाई यो भिडियोमा लाइक गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने रोड अपडेटहरूको र धेरै ठाउँहरूको सडकहरूको भिडियो, हाइवेहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि राख्नु होला। मैले यस्तै यस्तै किसिमको भिडियोहरू अपलोड गरिरहेको हुन्छु। सो हामी अहिले बुटवल नारायणगढ सडक खण्डको भौगोलिक हिसाबले सबैभन्दा गाह्रो अप्ठ्यारो ठाउँको सडक विस्तारको अवलोकन गर्दैछौँ। यहाँनिर यो दाउने खण्डको सडक विस्तार के कस्तो भयो र के कस्तो तरिकाले हुँदैछ र अहिलेसम्मको हालको प्रगति के कस्तो रहेको छ भनेर हामी यस भिडियो मार्फत हेरिरहेका छौँ। तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्छ त्यसको पनि प्रतिक्रिया दिन नबिर्सनु र हामी निरन्तर अगाडितर्फ बढिरहेका छौँ। सो यहाँनिर एउटा साइडमा ठप्प परेका गाडीहरू रहेका छन्। हेर्नुहोस्, अब लामो जाम रहेको छ। हामी बिस्तारै सडकहरू अवलोकन गर्दै यहाँनिर नेपालको सवारी साधनहरू हेर्दै र यो सडक खण्डको ताजा अवस्था हेर्दै अगाडितर्फ बढिरहेका छौँ। सो हेर्नुहोस्, अब यस्तै छ। अब यहाँनिर जाम त डेली हो। अब कतिले त यो सडक खण्डमा आफ्नो ज्यान नै गुमाइसके, अकालमा मृत्यु भइसक्यो कतिजनाको है। यो सडक खण्ड धेरै गाह्रो भएको कारणले गर्दाखेरि यहाँनिर अब अलिकति यात्रा गर्न धेरै नै रिस्क रहेको छ क्या, किनकि अब पानी पर्यो भने सडक चिप्लो हुन्छ, चिप्लो भएपछि अनि लडिने डर, विशेष गरी त दुई पाङ्रामा त झन् यति खतरनाक छ नि यो। अब मोडहरू पनि रहेका छन्, अब होइन ब्लाइन्ड कर्नरिङहरू यहाँनिर यो सडक खण्डमा रहेको छ। अहिले त अब फराकिलो भइसक्यो, त्यो कारणले गर्दाखेरि धेरै ब्लाइन्ड कर्नरिङहरू यहाँनिर रहेको छैन। पहिला अलिकति साँघुरो हुँदाखेरि एकदमै ब्ल्याक कर्नरिङ थियो र अब एकदमै भन्नाले क्लोज रेन्जमा गाडीहरूसँग भेट हुन्थ्यो। सो अहिले चाहिँ अलिकति अब सडक फराकिलो भएर अलिकति यस सडक खण्डको सुधार पनि भइसकेको छ। सो यस्तै छ, म तपाईँहरूलाई यहाँनिरको सबै सडक खण्ड देखाउँदै गइरहेको छु। सो अहिले जाम भएको कारणले गर्दाखेरि छिटो हिँड्न मिलेको छैन। हेर्नुहोस्, लामो लाइन रहेको छ यहाँनिर, अगाडितिर सबै ट्रकहरू रहेका छन्। अब ट्रकहरू बिस्तारै हिँड्छन् यो सडक खण्डमा। यहाँनिर अब सडक विस्तारको काम त चलिरहेको छ, बिस्तारै बिस्तारै यहाँनिर सडक विस्तारको कामहरू भइरहेका छन्। पहिलेको तुलनामा त अलि सडक विस्तारको पनि जुन गति रहेको छ त्यो बढेको छ। पहिले एकदमै यहाँनिर अब कामै केही भएको थिएन, अहिले चाहिँ डे र नाइट गरेर यति मजाले काम भइरहेको छ नि। यहाँनिर अब जाम लागिरहँदा पनि यहाँनिर कामहरू भइरहेका छन् कि अब त्यस्तो छ है। अब वान वे गरेर यहाँनिर सडकको विस्तार पनि गरिँदैछ। अब वान वे गराएर एकातर्फ चाहिँ मजाले काम गरिँदैछ, ढलानहरू गरिँदैछ। अब अहिले चाहिँ लगभग लगभग जुन यो पर्खाल लगाउने कामहरू रहेको छ नि त्यो चाहिँ लगभग भइसक्यो। अहिले चाहिँ विशेष गरी यहाँनिर यो सडक खण्डमा काम भएको भनेको चाहिँ ढलाई गर्ने र त्यसपछि अब ठाउँ ठाउँमा अब ब्ल्याक टप कालो पत्र पनि गरिँदैछ र अरू अब यस्तै अब बेसहरूको काम पनि भइरहेको छ। बेस बनाउने, अब बेस बनाइसकेपछि ढलाई गर्ने त्यस्तो त्यस्तो कामहरू यहाँनिर भइरहेका छन्। अब दैनिकै यो सडक खण्डको प्रगति भइरहेको भन्दा फरक पर्दैन। ल अब यस्तै छ। अब को कोले यो सडक खण्डमा अहिलेसम्म यात्रा गर्नुभएको छ हालसालै भनौँ न, अहिले अब पानीको मौसम रहेको छ है। पानी अब यहाँनिर पानी नेपालमा परिरहेको छ, धेरै ठाउँहरूमा अहिले लगभग लगभग पानी परिरहेको अवस्था छ। यहाँनिर अब पानी परिरहँदा चाहिँ अब यो सडक खण्डमा अहिले हालसालै यात्रा गर्नु भएको छ भने एकदमै अप्ठ्यारो रहेको छ है। अब यहाँनिर बाइक चिप्लिनेदेखि लिएर धुलो धुवाको त कुरै नगरौँ। अहिले पानी पर्दाखेरि चाहिँ अब धुलो धुवा उडेको छैन, नभए त यहाँनिर बाटो नै देखिन्न है। त्यस्तो खालको पनि अवस्था सिर्जना हुन्छ बेला बेलामा, त्यो यहाँनिर देख्न पाइन्छ। अब बिस्तारै यो सबै ढलाइ भइसकेपछि, सबै पिच भइसकेपछि चाहिँ त्यो चाहिँ हराएर जाला होइन। तैपनि यहाँनिर अब पहिलेको एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ यो सडक खण्ड एकदमै गाह्रो अप्ठ्यारो खण्ड हो। सो अब प्रगति त बिस्तारै भइरहेको छ। अब विगत 7 वर्षदेखि सोच्नुहोस् न, 7 वर्षदेखि विस्तार भइरहेको सडक अहिलेको अवस्था हेर्दा पनि उस्तै रहेको छ क्या, खासै चेन्ज नै छैन। अलिकति फराकिलो छ र त्यसमा पनि पर्खाल लगाइएको छ र ठाउँ ठाउँमा ढलाइ गरिएको छ, त्यति मात्रै छ है। 7 वर्षको अन्तरालमा 2 वर्षको टाइम त कोरोनालाई नै खाइदियो। 2 वर्ष चाहिँ खासै केही कामै भएन यो सडक खण्डमा। अब ठेक्का लिएको, अब टेन्डर परेको चाहिँ लगभग 7 वर्ष भइसक्यो। 7 वर्षको अवधिमा यस्तै छ है अहिलेसम्म। अब अरू त जुन पूर्व र पश्चिमी खण्ड हेर्दाखेरि यहाँनिर यो दाउने खण्डमा नै पूर्व र पश्चिमी खण्ड छुट्टिन्छ। पूर्व खण्डतिर जुन यो दुम्कीबासदेखि माथितिर जति पनि पूर्व खण्डहरू दुम्कीबासदेखि नारायणघाट खण्डहरू रहेका छन् ती सबै चाहिँ पिच भइसकेका छन् होइन, लगभग लगभग त्यहाँ राम्रो भइसक्यो। र यो दाउने कटेर जुन बर्दघाट आउँछ, बर्दघाटदेखि बुटोलसम्म पनि लगभग लगभग सबै पिच नै रहेको छ है। एकदमै राम्रो पिच बनिसकेको छ त्यो खण्डमा। अब दाउने खण्ड हेर्दा चाहिँ त्यही हो। अब तपाईँहरूले देखिरहनु भएको होला भिडियोमा के कस्तो रहेको छ, मैले तपाईँहरूलाई सबै यसै भिडियो मार्फत देखाइरहेका छु। सो यो भिडियो के कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। मैले यस्तै किसिमको रोड ब्लगहरू, रोड भिडियोहरू हालिरहेको हुन्छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला। र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much. र मैले जुन यो बुटोल नारायणघाट सडक खण्डको यो भिडियो रहेको छ, मैले यसमा दुम्कीबासदेखि दाउने मन्दिर जाने बाटोसम्म पार्ट 1 गरेर भिडियो अपलोड गरेको छु। अब पार्ट 2 मा म यो दाउने जाने बाटोदेखि बर्दघाटसम्मको अर्को पार्टमा अपलोड गर्ने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद।